के अरे जुन हामी चाहिँ यहाँको एउटा कन्फरेन्स होइन, जागृति सभामा चाहिँ हामी आयौँ, हजुरलाई कस्तो फिल भयो?
एकदम गुड भयो, राम्रो।
यस, राम्रो भयो है।
यो पाउनु हामीलाई एउटा के भने परमेश्वर सौभाग्य उहाँको आशिषले हामीले यहाँ आएर यसो गरी हेरेर मलाई समय दिनुभयो।
यस,
त्यसको लागि मलाई धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो है। प्रभुलाई महिमा भएको होस् है। अनि हजुरलाई पनि सेम क्वेसन, जब यो जागृति सभामा चाहिँ जब हजुर आउनुभयो, हजुरले चाहिँ अब अहिलेसम्मको यो समयसम्म चाहिँ कस्तो भयो, कस्तो फिलिङ गर्नुभयो, कस्तो तपाईँलाई चाहिँ भएको तपाईँले महसुस भयो, त्यसको थोरै तपाईँको जिज्ञासा जानकारी।
प्रभुले जुटाइदिनु भएको यो समयलाई हामीले धेरै धेरै धेरैभन्दा धेरै यसको अवसर चाहिँ हामीले लिन पायौँ र हामीले धेरै अब सौभाग्यशाली ठान्न चाहन्छु।
आमेन। यस यस।
जति पनि हुनुपर्ने त्यति हुन सकेन, केही प्राविधिक गडबडीले अथवा केही तयारी अथवा केही कम्युनिकेसनको कमीको कारणले गर्दाखेरि हामीले जति हुनुपर्ने त्यति हुन सकेन। त्यसमा पनि हामीले जति हामीलाई प्रभुले दिनुपर्ने र हामीले लिनुपर्ने हामीले लिइसकेका छौँ र दिनुभएको छ। हामीले जति पठाउनु पर्ने हो त्यति हामीले लिएर हिँडेका छौँ भन्ने आशा र विश्वास दिएको छ।
छ। यस, आमेन।
आमेन।
अनि के अरे हामी हिजो चाहिँ जब हामी के अरे होटेलमा बस्यौँ होइन, त्यसपछि जुन हामी पाँचजनासँग हाम्रो भेट भयो, सायद अब आज यो किसिमको चाहिँ हुने थियो होला सायद होइन, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ आजै फर्किनु भयो। त्यस विषयमा तपाईँले के भन्नुहुन्छ? हिजोको जुन त्यो बहिनीको त्यो होइन, अनि प्लस त्यो फ्यामिलीको, अनि उनीहरूको एउटा जुन चाहिँ एउटा जिज्ञासा, एउटा चाहिँ एउटा भोक उनीहरूमा होइन, यहाँ एकजनाले चाहिँ यो सबै अब हिलिङ भयो भने चाहिँ हामी गाउँकै मान्छेहरू चाहिँ हामी विश्वास गर्छौँ भनेर जुन किसिमले उनीहरूले भनेको छ, त्यसमा तपाईँले कसरी थप्नुहुन्छ? यो के यसमा प्रभुको महिमा भएको तपाईँले महसुस गर्नुहुन्छ?
त्यसमा कस्तो हुन्छ भने प्रभुको योजना के थियो के रहेछ भन्ने हामीले आकलन गर्न सक्छौँ भने जुन यहाँ तल उहाँले बस्ने योजना बनाउनु भएको थियो त्यहाँनिर चाहिँ तिमीहरू नबस भनेर कुनै बाधा ल्याएर नबस्ने वातावरण बनाइसकेको थियो, त्यहाँ जानुभयो र त्यहाँ हाम्रो भेट भयो।
भेट भयो
हामीलाई भेट हुनु नै प्रभुको योजना थियो।
त्यो, आमेन।
त्यो योजना भइसकेपछि तर पनि तिमीहरूको यो हुँदैछ, उनीहरू जाने त भन्दै थियो, हामीले आज त बसौँ नि त के बित्यो र भन्ने हुँदा हुँदै पनि तर प्रभुको योजनालाई हामीले मेट्न सक्दैनौँ। त्यस कारणले उहाँहरूले चाहिँ त्यो उहाँहरूलाई भन्दै थियो, तपाईँहरू जा, तिमीहरू जाऊ, तिमीहरू भइसकेको छ, तिमीहरू अब बसेर पनि ठिक छैन भन्नुभएको थियो। उहाँहरूलाई त्यो आदेश गर्नु भएर प्रभुले उहाँहरूलाई बिहान पठाउनु भएर यो पछि देखियो, जुन उहाँहरू बसेको भए पनि त्यहाँभन्दा लिएर जानुहुने थिएन भन्ने चाहिँ
आमेन, आमेन।
प्रभुको योजनै अनुसारले भयो भन्ने ठान्छु म।
यस। अनि जसरी हजुरले चाहिँ तपाईँले त्यहाँ भन्दै हुनुहुन्थ्यो, तपाईँले के कुरालाई सम्झाउँदै हुनुहुन्थ्यो होइन, एउटा फ्यामिलीमा प्रभुको चाहिँ यो हुन्छ भने उहाँ एकदमै एक्साइटेड देखेको थिएँ मैले बोल्दै गर्दाखेरि। अनि त्यो कुरामा चाहिँ मलाई एकदमै भनौँ न एउटा चाहिँ इन्भल्भमेन्ट छ है यहाँनिर चाहिँ अब केही कुराहरू हुँदैछ भन्दै गर्दाखेरि चाहिँ त्यसपछि हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गरेपछि चाहिँ उहाँहरू एउटा 7 वर्ष उहाँको के अरे बेबी चाहिँ नभएको रहेछ होइन, मतलब गर्भै नभएको। त्यसपछि उहाँले जुन विश्वासमा प्रार्थना गरिदिनुहोस् भन्नुभयो, हामीले प्रार्थना गऱ्यौँ, त्यसपछि चाहिँ उहाँले चाहिँ रिसिभ गर्नुभयो। यसमा केही भन्न चाहनुहुन्छ हजुरले?
के हुन्छ भने परमेश्वरको योजना बिना केही पनि सफल हुन्न।
हुँदैन। यस,
अब किनभने अहिले उहाँ जुन त्यो हुनुहुन्थ्यो र परमेश्वरको त्यहाँ के अरे महिमा पनि हुनु हो, परमेश्वरको काम पनि हुनु हो। अब त्यहाँ किनभने त्यसरी अब हिजो हामीले त्यसरी हामीले त्यहाँ भेटाउनु पनि एउटा परमेश्वरको योजना हो। त्यसरी हामीले उहाँले भेटाउनु भयो, हामी भेट भयो। आज हामी किनभने हाम्रो सम्बन्ध त्यहाँ अब जोडियो हाम्रो होइन। अब किनभने अब त्यो चाहिँ हाम्रो त्यो ठाउँमा जान सकिन्छ। अनि आज जुन उहाँहरू बस्नु नबसेको कारण के हुन्छ, जुन उहाँहरूले पाउनु पनि हिजो आशिष पाइसक्नु भयो।
यस
अब फेरि त्यहाँ आशिष त्यहाँ छैन भनेर उहाँले छोरी तल भइसक्यो।
यस
अब तिमी बस्नु ठिक छैन, तिमी जाऊ, तिमी अब म गाउँ गएर मेरो काम गर, फेरि तिमी काम गर भनेर उहाँले उहाँ पठाउनु भयो।
यस,
त्यसको लागि चाहिँ किनभने अब हामी त्यहाँ जोडियो चाहिँ फेरि हामी धेरै कामहरू भयो। किनभने महिमा अब हामीले जुन उहाँले फेरि उद्घाटन गर्नु त्यही थियो प्रभुलाई त्यो प्रभुको महिमा पनि हो, काम पनि हो।
आमेन। यस।
त्यसरी हामीले पाउनुभयो।
अनि हामी जसरी पोखरादेखि हामी 5 बजे लगभग उहाँ 5:15मा, हामी 4:45मा हामी आयौँ। अनि आउँदाखेरि चाहिँ हामी जसरी आए तापनि तर जब आइसक्यौँ होइन, अब आज हामी फेरि पोखरा फर्किँदैछौँ। अनि यो बिचको चाहिँ कुरालाई तपाईँले कसरी लिनुहुन्छ? एकदमै आशिष कुरालाई लिनुहुन्छ अथवा होइन त्यो अब एकदमै होइन एकदमै भनेको जस्तो भएन, कसरी लिनुहुन्छ यो कुरालाई?
यस्तो हामी जुन हिजो आइयो त्यो हिजो हामी पाउनु पाइयो, आज हामीले त्यो पाउनु पाइयो र पनि आज अरू छुटपुटको मान्छेले आज हरेक अझ पाउनु पनि होला। सायद के उहाँहरूले परमेश्वरको महिमा देख्नुभयो, त्यतिमा देखेर पनि उहाँले चित्त बुझ्यो, उहाँहरूले थाहा पाउनुभयो, चिन्नुभयो कस्तो मान्छेले परमेश्वरको योजनाहरू भने भनेर भन्नु र किनभने थोरै समय भए पनि उहाँ बुझ्नुभयो।
आमेन। यस
अब आफ्नो ठाउँमा त होला निराश होला पनि, किनभने त्यो ठाउँमा नपाउने कारणले दुःख पाउनुभयो। र पनि त्यसो पनि अब केही छैन है, परमेश्वर महिमा भएको काम गर्नुहुन्छ। र यसरी आज हामी आइयो, आज जाँदैछौँ। जाँदै गर्दा पनि किनभने एउटा बाँधो सोचेर हामीले जानेछौँ। अब हरेक कुराहरूमा योजनाहरूमा पनि उहाँ सहयोग गर्नुहुन्छ, किनभने त्यस कारणले हामी अब जुन इच्छा लागेको थियो आज हिजै हामी पनि आफै कुरा गरियो, भनिदियो, सुन्यो है, जानियो। र पनि आज पनि हल्का हामीले जानियो पनि हामीले आशिष पनि भयौँ। यो यहाँ भएका कुराहरूको लागि हामीले अन्त पनि एउटा आशिष पाउन सक्छौँ, अन्तमा हामी परमेश्वरको महिमा त्यहाँ पनि हामी देख्न सक्छौँ भन्ने एउटा आशा हामी जान्छौँ।
अब अन्तमा तपाईँले चाहिँ जुन अनुग्रह ख्रिस्ट मण्डलीले पनि यो युट्युबमा हेर्नुहुनेछ, अनि उहाँहरू चाहिँ जो यहाँ आउनु भएको छैन होइन, अनि उहाँले चाहिँ केही आशा राख्नु भएको छ कि पक्कै नै हाम्रो जति नै अगुवाजनहरू त्यहाँ हुनुहुन्छ होइन, केही मेसेजहरू लिएर आउनुहुन्छ भन्ने चाहिँ पक्कै छ। अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, जति पनि हामीले के भने आशिषलाई हामीले जति पनि हामी यहाँ आएर हाम्रो यो यहाँ जानेका सुनेका कुराहरू हामी उहाँलाई भन्नेछौँ र परमेश्वर महिमा उहाँ हुनुहुन्छ र हामी यहाँ चाहिँ आएर देखेका कुराहरू हाम्रो भएको भिजनहरू पनि हामी देखाउँछौँ। अनि यसो चाखेर उहाँ पनि एउटा परमेश्वर महिमाको ठाउँमा देखिन्छ भन्ने कुरा हामी आशा गरेका छौँ। जति यहाँ भएको हुन्छ त्यो पनि हुन्छ भन्ने कुरा हामीले आशा गरेका छौँ।
आमेन, आमेन,
यहाँ परमेश्वरको कुनै असम्भव छैन, पर सबैमाथि परमेश्वर काम गर्नुहुन्छ, सबैको आत्मालाई परमेश्वरले काम गर्नुहुन्छ। त्यस कारणले उहाँ पनि गएर यस्तै कामहरू चाहिँ हुनसक्छ, गर्छन् भन्ने आशा यही नै छ।
आमेन। हुन्छ, धेरै धेरै धन्यवाद छ। हामीले चाहिँ हाम्रो कुरालाई राख्यौँ है, उहाँले आफ्नो विचारलाई राख्नुभयो, उहाँले पनि राख्नुभयो। मैले पनि आफ्नो विचार राख्दै गर्दाखेरि एकदम राम्रो लाग्यो होइन। अब हामी ग्रुपमा आएका छौँ, त्यसले गर्दाखेरि चाहिँ म यही नै भन्छु, किनभने हामी जहाँ जान्छौँ त्यो चाहिँ त्यहाँ सबै कुरा चाहिँ मैले जे हुन्छ, मैले जे चाहेको छु त्यो हुन्छ भन्ने त्यो ग्यारेन्टीको साथमा भन्दा पनि त्यहाँ गएपछि चाहिँ मेरो परमेश्वरको उपस्थिति पक्का म त्यहाँ पाउँछु। अनि।